सरकारले यो वर्ष प्रति व्यक्ति विद्युत खपत दर 42 प्रतिशतले बढाउने लक्ष्य लिएको छ। आर्थिक वर्ष 2076-77मा कुल 181 किलोवाट घण्टा युनिट बिजुली खपत बढाउने लक्ष्य राखिएको हो। अघिल्लो आर्थिक वर्ष 2075-76मा खपत दर 68 किलोवाट प्रति घण्टाका दरले बढेको थियो। अघिल्लो वर्ष 177 किलोवाट घण्टा मात्र थियो। सरकारले त्यसलाई आगामी साउनसम्म 426 किलोवाट घण्टा पुर्याउने महत्वाकांक्षी लक्ष्य लिएको छ। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा अबको 5 वर्षमा विद्युत खपत दर 400 किलोवाट घण्टा पुर्याउने लक्ष्य राखेको छ। यसैलाई ध्यानमा राखेर ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले देशभित्रै अधिकतम उपभोगको वातावरण तयार गर्ने सोच बनाएको छ। निर्माणाधीन आयोजनाहरू फटाफट सम्पन्न गर्ने तथा विद्युतका ग्राहक र उनीहरूले गर्ने उपयोग दर विस्तार गर्ने सरकारको योजना छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा मात्रै सरकारले 138 किलोवाट घण्टा बिजुली खपत दर बढाउने लक्ष्य लिए पनि सो लक्ष्य पूरा गर्न मुस्किल हुने देखिएको छ। सरकारले यो वर्षबाट बिजुलीको आपूर्तिलाई विश्वसनीय बनाउने र विद्युतीय सवारी प्रवर्धन गर्ने लगायतका काममा जोड दिन खोजेको छ। खाना पकाउने लगायतका घरायसी काममा पनि बिजुलीको उपयोग बढाउने पक्षमा सरकार छ। यसका लागि प्रोत्साहन गर्ने किसिमका योजनाहरू ल्याउने तयारी छ। यो वर्ष 4 लाख थप घरधुरीमा बिजुलीको पहुँच पुर्याउने लक्ष्य लिएको छ। प्रसारण लाइन विस्तार, स्तर उन्नति तथा सुदृढीकरण गरी पुस मसान्तसम्म करिब 46,51,000 प्रसारण लाइन विस्तार, स्तर उन्नति तथा सुदृढीकरण गरी पुस मसान्तसम्म करिब 46,81,000 पुगी 75% घरधुरीमा विद्युत पुगेको छ। असारसम्म यस्तो घरधुरीको संख्या 45 लाख थियो। यसै वर्ष विद्युत प्राधिकरण मार्फत 3,50,000 ग्राहक थप गर्ने योजना सरकारको छ। यस्तै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट थप 50,000 नयाँ ग्राहकलाई बिजुली सेवा दिल्याउने योजना बनाइएको छ। प्राधिकरणले विपन्नलाई निशुल्क मिटर दिएर विद्युत पुगेका तर लाइन नजोडिएकालाई सेवा लिन प्रोत्साहन गरिरहेको छ। यसरी काम गर्दा विद्युत चोरी पनि घटेको र प्राधिकरणको ग्राहक बढ्दा आम्दानी पनि बढेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा प्रसारण लाइनको लम्बाइ 3990 सर्किट किलोमिटर रहेकोमा विभिन्न प्रसारण लाइन आयोजनाहरूको थप 262 सर्किट किलोमिटर विस्तार भएको छ। देशभरको सबस्टेसनको जडित क्षमता 3935 एमभिए मेगावाटबाट 4156 एमभिए पुगेको छ। 40 जिल्लामा पूर्ण रूपमा विद्युतीकरण गर्ने कार्यक्रम अन्तर्गत 4 जिल्लाहरू पर्वत, स्याङ्जा, काठमाडौँ र भक्तपुरमा पूर्ण रूपमा विद्युतीकरण भएको छ।